ठोक्नुसम्म ठोक्यो नि।
हजुर कहाँ हुनुहुन्छ र?
सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to Motu 47 vlogs. तपाईँहरूको हल्लीचली के कस्तो छ त? आशा गर्दछु सबैजना आरामै सन्चै हुनुहुन्छ, म पनि आरामै सन्चै छु। कस्तो ब्राइट एन्ड सनी डे भइरहेछ यार। बिहान त पानी परिरहेको थियो एक्सट्रिम लेभलको, के भएको छ मौसमलाई पनि असार साउन जस्तो नै पानी पर्न थालेको छ अहिले त। कहिले हुरी बतास लाग्ने, कहिले पानी एक्सट्रिम लेभलको पर्ने, के भएको भएको यो पानी नपरोस् भन्ने आश गरौँ। गोप्रो वाटरप्रुफ नभएर मात्रै हो, नभए त पानीमा भिजेर राइड गर्न पनि छुट्टै रमाइलो हुन्छ नि। कुरा चाहिँ के हो भन्दाखेरि पानी परेको बेला मलाई चाहिँ मेरो गोप्रो चाहिँ वाटरप्रुफ होइन नि त, मसँग मैले चलाइरहेको क्यामेरा चाहिँ वाटरप्रुफ होइन, त्यही भएर डर लाग्छ यार। फ्याट्टै के गरेर बिग्रिहाल्यो भने त अनि यस्तो पानी परिरहेको बेलामा हो ना बाबा ना हमसे ना हो पाएगा इतना बडा रिक्स भन्ने बेला त रिक्स लिए नाम बन्छ भन्थे है। अनि हार्ट एट्याक आउनेवाला रिक्स त लिनु भएन नि। तपाईँहरू भइदिया भए के रिक्स लिनुहुन्थ्यो त? अभियसली लिँदैन नि। वाटरप्रुफ छैन थाहा पाइ थाहा पाइ पनि हिरो बनेर रिक्स लियो भने चाहिँ त्यो चाहिँ मूर्खता मूर्खता हो। सो अहिले चाहिँ चार्दो बाटो आइपुग्यौँ हामी। खाली खाली छ त रोड त पुरै। सो आजको भिडियो चाहिँ के कस्तो टाइपको बनाउने भनेर यसो सोच विचार गर्दाखेरि चाहिँ के कस्तो टाइपको कस्टमर पर्छ अनि कहाँ कहाँ पुगिन्छ होइन, छोटो मिठो छोटो मिठो गर्दै तरिका मिलाउँदै भिडियो बनाउने ट्राई गर्छु। Let's see कस्तो खालको भिडियो आउटकम आउँछ है त। रेड लाइटमा परिरह्यो यार, अब यस्तो के हो, यसरी साइडबाट जान पाइन्छ? म पनि जानुपर्छ क्या, एकजना अर्को कोही गयो भने चाहिँ साइडबाट जाउँ है त हामी पनि। कति लामो रेड लाइट बलिरह हो, बल्न पनि खै 2 घन्टै लाग्छ कि क्या हो ग्रिन लाइट हुनलाई पनि। ग्रिन लाइट भयो, ड्र्याग रेस हान्न हुन्थ्यो है, अब स्कुटरसँग के ड्र्याग रेस हान्नु, आफ्नै बिल्ला माथि। अहिले झन् म ड्युटी टाइममा भए बेला यो ब्याग बोकेर ड्र्याग रेस हानेर त केही कामै भएन। अनि तपाईँहरूलाई यसरी नै दुई तिन दिन, दुई तिन दिन ग्यापको भिडियो हेर्न रमाइलो लाग्छ कि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ भनिदिनु होला। अब डेली नै भ्लग्स हेर्न मन छ, मैले ट्राभल गर्ने, मैले वर्क गर्ने हुन्छ नि, त्यही तरिकाको भिडियो हेरिराख्न मन छ भने चाहिँ म हाल्न सक्छु दिनको भिडियो, डेली भिडियो है। अनि पुऱ्याउनु जाँदैछु, अर्डर पिकअप भइसक्यो। अघिसम्म क्या रोड खाली थियो, कुन ग्यापमा छिराउँ भन्ने कुरा हो। हामीले चाहिँ यहाँबाट अब ल्वात्तसँगले छिराउनु पर्छ। अघिसम्म यस्तो क्राउडै थिएन, अहिले त एक्कासी कस्तो क्राउडेड भए जस्तो भयो यार। बालकोटको इन्ट्री भइसकेको छ, बालकोटको इन्ट्री केपी ओली वासस्थान भने होइन यो कन्स्ट्रक्सन। अब असार साउन महिना लाग्न लाग्यो, वैशाख सिद्धियो होइन, अब असार साउन आउनु लाग्यो, अब कन्स्ट्रक्सन सुरु हुन्छ। अब बजेट भाषणभन्दा अगाडि त बजेट सिद्धाउनु पऱ्यो नि त, पुरानो प्रिभियस बजेट, त्योभन्दा अगाडि काम हुँदैन यहाँ कि कसो हो? तपाईँहरूलाई पनि यस्तै टाइपको फिल हुन्छ हो कि कस्तो फिल हुन्छ होला है? असार साउन भएपछि मात्रै हो काम सुरु हुने, त्योभन्दा अगाडि त त्यो मतलब असार साउनभन्दा ठ्याक्कै अगाडि हुन्छ क्या काम, असार साउनपछि होइन कि। असार साउन त्यो बजेट भाषण हुनुभन्दा अगाडि चाहिँ धमाधम काम गरेको जस्तो देखाउनु पर्यो, बजेट सिद्धाउनु पर्यो। गाह्रो छ, गाह्रो, नेपालीलाई गाह्रो छ, नेपाली जनताहरूलाई है, सबैजनालाई नभन्नु, 80% जनताहरूलाई चाहिँ धेरै गाह्रो छ यार नेपालमा। साइड लाइट नबालिकन अर्को मूर्ख।
हजुर कहाँ हुनुहुन्छ र?
म तपाईँको लोकेसन अगाडि ए ल ल बाहिर निस्क्यौँ है, लोकेसन मिस्टेक भएको छ है। सो आइसक्यो, अर्को अर्डर पनि आइसक्यो, डेलिभर गर्न साथ अर्को अर्डर हालिदिइसकेँ। स्यान्डीले दामी दामी अर्डर हालिरहेको छ आज। ओहो कस्तो ब्युटिफुल देखेको हो पानी परिसकेपछिको। ठिमी चोकतिर निस्क्यौँ, के कस्तो जाम छ। अघि त गज्याङज्याङ जाम थियो, अब यहाँ जाममा फसियो भने जाम होला जस्तो छ यहीँबाट हेर्दाखेरि। यत्रो माइक्रो हालेको छ, ट्याक्सी हालेको छ, कि त वान वे बनाउनु पर्थ्यो यो है। ढ्वाङ्ग गऱ्यो त कहाँतिर के ठोक्यो, त्यही भएर हाइवे हिँड्नुपर्छ। फेरि राधे राधेकै अर्डर आएको छ है, साँच्ची भन्न बिर्सेछु। राधे राधेको कहाँबाट अर्डर आयो भन्दाखेरि चाहिँ यसो गेस गरौँ त, मेरो आवाज सुनेर, एक्साइटेडको आवाज सुनेर कहाँको अर्डर आयो होला तपाईँहरू गेस गर्दै गर्नुहोस्। हामी चाहिँ डाइरेक्ट रेस्टुरेन्टमा भेट्ने है त। अब है कमेन्ट गर्नु त ल, तपाईँहरूले गेस गरेको मिल्छ कि मिल्दैन, कुन चाहिँ रेस्टुरेन्टको अर्डर आयो भनेर।
राधे राधेबाट। ल हामी भ्लगमा हो नि आज त, अफै छ। यो चाहिँ सन्दीपजी है। अन छ के भन्नु छ भने भन्नु न।
भर्खरै अन गरेर आउनुभयो।
भनेर
ल लेडिज एन्ड जेन्टलमेनहरू, लास्टमा स्क्याम हानिरहेको भिडियो अन छैन रे कि। ल के देखिरहेको?
यत्रो यहाँ देखिरहेन रेकर्डिङ भनेर यहाँ टाइमिङ घटिरहेको त।
ओके ठिकै छ है। अब सबैजना साथीभाइहरूले चाहिँ के च्यानल छ मोटु 47लाई चाहिँ अब like, subscribe, keep on supporting, keep on loving.
मोटु 47 हामीले चाहिँ पिकअप गरिसकेको छौँ पिज्जा वर्ल्ड राधे राधेबाट। अर्डर डेलिभरी गर्ने प्लेसमा नि पुग्नै लागिसक्यौँ, अब अलिकति मात्रै बाँकी हो। ओइ के हो उता माथि त धर्रा पो रहेछ त यार। होइन यो कस्टमरहरू चाहिँ के हो के हो के हो खै, एउटा लोकेसन एउटाको हालेर बोलाउँछन् अर्कोतिर। यार लोकेसन हाल्न आउँदैन भनी बरु लेखिदिने हो क्या यो हो है लोकेसन भनेर। यसरी घुमिराखेपछि त अनि खाना चिसो भइहाल्छ नि। बालै सिती मुला, मैले चिसो खानुपर्ने होइन, तिमीहरूले नै चिसो खानुपर्ने हो। त्यसका बाजेमा हजुर मन्दिर छ हजुर। के भन्नु लोकेसन यताबाट उता, उताबाट यता, अचम्म छ। जबहरूमा चाहिँ यही गाह्रो हो क्या, सजिलो चाहिँ हुँदैन। अब कुनै काम पनि भने जस्तो सजिलो त हुँदैन, तर कैसा लगा मेरा मजाक। जाउँ न त जाउँ, 70 मोमो खाइदिउँ है। 70 मोमो, दक्षिणकाली एभरेस्ट मोमो, 70 मोमो। के खालको बनाएको होला यार बाटो पनि, माइला ग्याल्चेङ गुल्चुङ ग्याल्चेङ गुल्चुङ होइन। अब अलि ठुलो हाइवे बनाइसकेपछि सजिलो हुन्छ। टरक टरक पर्नुपर्छ, यहाँ आँखा देखिँदैन, आँखा अब अहिले देखिरहेको छ कि छैन, यहाँ धुलै धुलो छ क्या पुरै एटमोस्फियरै। आज त हरेक कस्टमरको लोकेसन मिस्टेक टाइपको आइरहेछ है। यो कस्टमरको लोकेसन चाहिँ के कस्तो टाइपको आउँछ हेरौँ। ओहो यस्तो हिलोमा अलिअलि अब यसो धुलो पनि सहनुपर्छ, अलिअलि अफरोड पनि कुदाउनुपर्छ। त्यसपछि चट्टसँगले यसरी डाँडातिर गएर अब मिल्यो भने चाहिँ यो सनसेट हेर्नुपर्छ आज यार। सही हो, सही छ रहेछ नि त यताको बाटो त। कति बजी आऊ सनसेट क्या दामी देखिरहेको छ कि। ओहो यो सनसेट खिच्न मन लाग्थ्यो यार। हल्का कस्टमरलाई डेलिभरी गर्नु परिहाल्यो है। फुटेजमा प्रायोरिटी अलि नदिन नमिल्नेवाला छ, किनकि पछाडि पिज्जा छ, फेरि पिज्जा अलि सेलाउन सक्छ। मोटो जिपी हेरे पारामा कुदा भनेको माइला बिचमा कुकुर मुला भनी नि। आज हरेक कस्टमरले लोकेसन हाल्ने बेला चाहिँ भाङ खाएर लोकेसन हालेको थियो कि क्या हो है। सबै भने सबै कस्टमरले गलत लोकेसन हालिदिए। सनसेटै गइसक्यो अब। सो यस्तै भयो, सनसेटको फुटेज खिचिएन है। जतिवटा अर्डर पुऱ्याएँ दुईवटा अर्डर बाहेक सबै लोकेसन मिस्टेक। लोकेसन हाल्न आउँदैन भने चाहिँ बरु लोकेसनको ल्यान्डमार्कहरू दिने गर्नु है, वरिपरि नजिकको पसलको नाम, डाइरेक्सन है। फोक्कट डबल डबल हिँडाइ हुन्छ, फोक्कट खाना सेलाउँछ। खाना खानलाई नि के मजा आउँछ होला यार त्यो सेलाएको खाना खानलाई यिनीहरूलाई। छ्या। अब नेक्स्ट अर्डर कतिखेर आउँछ त्यतिखेरै भेट्नुपर्छ। ब्याट्रीलाई खपाउनु पऱ्यो नि, ब्याट्री बचाउनु पऱ्यो नि हल्का फुल्का भए पनि। कि कसो हो। अनि यस्तो छ धुलो, ल हेर्नु ल, देखिन्छ कि देखिँदैन यो धुलो क्यामेरामा? अगाडिको रोडै नदेखिने गरी धुलो छ यार।